नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा हामीले आज दिनभरिको बजारको अवस्थाको बारेमा त चर्चा गर्ने नै छौँ, त्यसबाहेक हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आज दिनभरिको अवस्था अनि आगामी दिनमा सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। धेरैजना साथीहरू आज बजारमा आएको गिरावटलाई लिएर चिन्तित हुनुहुन्छ होला। कतिपय साथीहरूले प्रफिट बुक गरेर बस्नु भएको थियो भने इन्ट्री गर्नुभएको पनि छ होला, अथवा आगामी दिनमा इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरूले अबको दिनमा कस्तो किसिमको लगानीको रणनीति गराउने, यदि सेयर छ भने उनीहरूले के गर्ने र नहुने साथीहरू जो इन्ट्री गर्न चाहनु भएको छ उहाँहरूले कुन लेभलमा अथवा कहिले इन्ट्री गर्न सकिन्छ। अनि त्यसैगरी आजको गिरावटलाई लिएर धेरै लगानीकर्ता साथीहरूले सामाजिक सञ्जालमा पनि विभिन्न खाले प्रश्नहरू गरिरहनु भएको छ। धेरैजना साथीहरूले मार्केट अब क्र्यास नै हुने भयो, फेरि पनि बजार जसरी बढेको थियो त्यसरी नै गिरावट हुने भयो, फेरि पनि एउटा सिजनल बियरिस ट्रेन्ड नै सुरु भएको छ मार्केटमा, अथवा केही दिनसम्म मार्केट अब यसरी नै घटी नै रहने हो भन्ने किसिमका आशयहरू देखाउनु भएको छ। के साँच्चीकै बजार अब घट्ने नै देखिएको छ त? के अबको हप्ता अथवा यो हप्ता पनि बजार प्रभावित नै हुने हो त? के मार्केट बढ्ने आधारहरू नदेखिएकै हुन् त? यो सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा पनि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। अनि हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले हामी नेप्सेको आज दिनभरिको अवस्थाको बारेमा चर्चा गरौँ। त्यस पछाडि टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था कस्तो देखिएको छ अनि आगामी दिनमा हाम्रो सेयर बजारमा कस्तो लगानीको रणनीति रहनेछ भन्ने विषयको बारेमा चाहिँ छलफल गर्नेछौँ। र साथीहरू, आज अब बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। भोल्युम हेर्ने हो भने अघिल्लो साताको अन्तिम कारोबार दिनभन्दा आज केही बढी आएको छ। 3 अर्ब टर्नओभर कटेको छ आज। अनि अब पर्सेन्टको आधारमा हेर्ने हो भने 0.67% मात्रै गिरावट भएको छ है त। 1% को गिरावट पनि छैन आज मार्केटमा। अब आजको यो गिरावटलाई धेरैजना साथीहरूले नेगेटिभ पनि लिनुभएको छ होला, तर मैले चाहिँ यो गिरावटलाई एकदमै पोजिटिभ लिएको छु। र यस्तो किसिमको गिरावट अहिलेको समयमा आइरहेको छ, किनकि मार्केट अहिले साइडवेज नै चलिरहेको छ। र अनि यो बेलामा चाहिँ आज एक दिन सामान्य अङ्कले घट्यो भने भोलि एक दिन सामान्य अङ्कले फेरि पनि मार्केट बढ्यो भने चाहिँ त्यसले के हुन्छ त, बजार थप तल झर्नबाट चाहिँ जोगिन्छ के। मार्केट एक दुई दिन घट्यो भने एक दुई दिन बढ्नु पर्यो, अर्थात् अहिले जुन तरिकाले चलिरहेको छ त्यो तरिकाले आगामी दिनमा पनि चल्नु पर्यो केही कारोबार दिन। त्यसको बारेमा टेक्निकल्ली हामीले केही बेरमा हेर्नेछौँ। 2168.53 को बिन्दुमा आज अब नेप्से बसेको छ। सुरुवाती समयमा हामीले हेर्ने हो भने केही राजनीतिक कुराहरूले गर्दा मार्केटलाई तल झर्नको लागि चाहिँ अलिकति फोकस गरेको जस्तो देखिएको थियो, अथवा तल झर्नको लागि चाहिँ हामीले राजनीतिक घटनाक्रमले अलिकति बढी नै दबाब दिएको जस्तो देखिन्थ्यो। किनकि सुरुवाती समयमा मार्केट खुल्यो 11 बजे पछाडि नै मार्केट तीव्र किसिमको गिरावट हुँदै हुँदै आज कतिसम्म झरेको थियो भने 2164 को एरियासम्म चाहिँ बजार झरेको थियो। 2164 को एरिया जुन आज दिनभरिको चाहिँ हाम्रो बजारको न्यूनतम बिन्दु हो, त्यो एरियासम्म झरेको बजार त्यस पछाडि धेरै समयसम्म टिकावट रहन सकेन। 11:30 बजेदेखि नै लगातार मार्केट चाहिँ बढ्दो क्रममा रह्यो। अनि हामीले करिब 12:30 बजेसम्म बजारलाई चाहिँ लगभग लगभग बढेको देख्न पाएका थियौँ। अनि त्यस पछाडि चाहिँ मार्केट के भयो त, बिस्तारै करेक्सन हुँदै गयो, अथवा बजारमा एक किसिमको चाहिँ प्रफिट बुक भन्न पनि सकिन्छ यसलाई। अब सुरुवाती समयमा अब जुन किसिमले बजार घटेको थियो त्यस पछाडि लगत्तै रिकभर हुनुले चाहिँ जुन किसिमको दबाब थियो त्यसलाई चाहिँ बजारले पचायो कि भन्ने किसिमको एउटा आधार बनेको थियो। अनि धेरै साथीहरू चाहिँ पक्कै पनि अब बजार बढ्ने नै भयो क्यारे भन्ने हिसाबले इन्ट्री पनि गर्नुभएको थियो होला। र अब त्यस पछाडि अन्तिममा चाहिँ आज के भएको छ त मार्केट घटेर नै बन्द भएको छ। 48 कम्पनीको सेयर मूल्य बढेको दिन 161 कम्पनीको आज सेयर मूल्य घट्न पुगेको छ अनि 4 कम्पनीमा कुनै पनि परिवर्तन देखिएको छैन भने आज टप गेनर्सको सूचीमा एलजीआईएल अनि त्यसै गरी बीएचपीएल, EHPL, ADLB अनि एसजेएलआईसी लगायतको हामीले सर्वाधिक मूल्यमा वृद्धि देख्न सकिन्छ भने त्यो सँगै अन्य कम्पनीहरूमा हेर्ने हो भने एसपीएचएल अनि एसजीएचसी, युएमआरएच, आइजिआई र सिएचसिएल पनि आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको चाहिँ अग्रस्थानमा देखिएका छन्। खास गरी हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व रहेको छ, जसमध्ये एलजीआईएल अनि त्यसै गरी एसजेएलआईसी अनि त्यसै गरी आइजिआई बाहेक अन्य सबै चाहिँ हामीले हाइड्रो पावर कम्पनी देख्न सकिन्छ भने एउटा माइक्रो फाइनेन्स कम्पनी पनि रहेको छ। र अब टप लुजर्समा अथवा सर्वाधिक मूल्य घट्ने कम्पनीको सूचीमा हेर्ने हो भने एसएफसिएल रहेको छ, 324 यसको सेयर मूल्य रहेको छ भने 21 रुपियाँ आज एकै दिन घटेको छ। प्रतिशतको आधारमा 6% गिरावट भएको छ भने सिएलबिएसएल अनि एसडब्लुएमएफ, जिएलएच, जिएमएफयुएस अनि एसआइसी र त्यसै गरी जिभिएल अनि एसबिआई, केबिएल डिभेन्चर 86 र एनएफएस लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने कारोबार रकमको आधारमा आइएमई जनरल इन्सुरेन्स अर्थात् आइजिआईको 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि ऊर्जाको 9 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। एनआइसी एसिया ब्याङ्क तेस्रोमा रहेको छ भने यसको 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि एकेजेसिएल र एनएलआइसी लगायतको हामीले आज सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ। सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भने आज hotel and tourism sub index वृद्धि भयो, सामान्य वृद्धि भयो, त्यस्तो धेरै ठुलो वृद्धि भने थिएन, जसमा 3वटा कम्पनीको सेयर मूल्य बढेको छ। तारागाउँ रिजेन्सी राम्रै वृद्धि भयो, एसएचएल अनि ओएचएलको चाहिँ सामान्य बढ्न पुगेको छ भने चन्द्रगिरी हिल्सको हामीले आज सेयर मूल्यमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। र अनि लाइफ इन्सुरेन्सको सब इन्डेक्स पनि आज के भएको छ त सामान्य वृद्धि भएको छ। 3 कम्पनीको मूल्य बढेको छ लाइफ इन्सुरेन्समा, पिएलआई, आरएलआई र अनि त्यसै गरी एसजेएलआइसी भने अरू 5 कम्पनीको चाहिँ हामीले घटेको देख्न सक्छौँ। र अब त्यसै गरी हामीले अन्य सब इन्डेक्सहरूमा हेर्ने हो भने चाहिँ अन्य सबै सब इन्डेक्समा हामीले आज मार्केटमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। हाइड्रो पावर 0.33%, त्यसै गरी फाइनेन्स सर्वाधिक 2.04%, यसरी चाहिँ आज गिरावट भएको छ। अदर्स इन्डेक्समा हेर्ने हो भने दुवै कम्पनीको आज के भएको छ त सेयर मूल्यमा गिरावट भएको छ। अनि एनटिसी हामीले 850को रेन्जमा देखिरहेका छौँ भने एनआरआइसी चाहिँ 838को रेन्जमा चाहिँ चलिरहेको छ। र अब त्यसै गरी हामीले आजको बजारको अवस्थाको बारेमा त सामान्य चर्चा गरि नै हाल्यौँ। अब टेक्निकल्ली मार्केटको अवस्था कस्तो छ त भन्नेतर्फ नै लागौँ। अब हामीले दिन प्रतिदिन कुरा गर्दै आइरहेको हो हैन, त्यही कुरालाई आज पनि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन। अब मैले तपाईहरुलाई भनिराखेकै छु, मार्केट अहिले साइडवेज छ है त। मार्केट बुलिसभित्रको एउटा साइडवेज प्रवृत्तिको देखिरहेको छु हैन। त्यो कुरा मैले लगभग लगभग यो एरियातिरबाट नै भन्दै आइरहेको छु, किनकि मार्केट धेरै समयसम्म एउटै रेन्जमा कारोबार भइरहेको छ। एक दिन बढ्ने, दुई दिन बढ्ने अनि फेरि अर्को दिन करेक्सन हुने, त्यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ हामीले साइडवेज मान्न सकिन्छ। खास गरी मार्केट यसरी बढिरहेको बजारमा चाहिँ साइडवेज हुनुले के अर्थ देखाउँछ भने बजार धेरै तल झर्न मानिरहेको छैन भन्ने कुराको चाहिँ सङ्केत गर्ने गर्दछ। किनकि यसरी मार्केट हामीले हेर्ने हो भने अहिलेसम्म लगभग लगभग यो पछिल्लो जुन एउटा र्याली आयो मार्केटको 1850को एरियाबाट आएको र्याली हो, त्यो कति 22.95 करिब करिब 23% को एउटा वृद्धि भएको थियो। अनि मार्केटमा 23% को वृद्धि कुनै एउटा मेजर करेक्सन बिना नै आएको त्यो वृद्धिलाई कि त मार्केटमा एउटा गिरावट हुनुपर्थ्यो अथवा यो एरियाबाट नै बजार घट्न लागेर केही तलसम्म आउनु पर्थ्यो। यदि होइन भने त्यसको लागि चाहिँ अर्को एउटा विकल्प के हुन सक्छ त, यही एरियामा रहेर साइडवेज हुन सक्छ है त। अब बजार बढ्ने आधार धेरै भएको हुनाले लगानीकर्ताहरूले चाहिँ धेरै तल झर्न चाहिँ दिइरहेका छैनन् भन्ने कुराको सङ्केत पाउने गरिन्छ हामीले यसबाट। अब त्यस कारणले गर्दा हाम्रो लागि बजार घट्नुभन्दा हैन। बजारमा एउटा करेक्सन आउनुभन्दा यही एरियामा नै केही दिन साइडवेज रहन्छ अनि यो एरियामा चाहिँ साइडवेज रहेर एउटा यो एरियामा जुन साथीहरूले सेयर खरिद गर्नुभएको थियो उहाँहरूको प्रफिट बुक पनि यो एरियामा भइरहेको छ हैन। अनि नयाँ इन्ट्री गर्ने साथीहरूले पनि यो एरियामा कतिपयले इन्ट्री गर्नुभएको छ भोलिका लागि सम्भावना देखेर हैन। अब लङ टर्मको लागि किन्ने साथीहरूले पनि इन्ट्री गरिरहनु भएको छ। अनि यसरी चाहिँ के हुन्छ भने त प्रफिट बुक पनि हुँदै गयो हैन, एउटा इनर्जी पनि कलेक्ट भयो के, ताकि यो एउटा रेजिस्टेन्सको एरियालाई ब्रेक गर्नको लागि पनि इनर्जी पनि के भयो त सम्हालिरहेको चाहिँ हामीले देख्न सकिन्छ। त्यस कारणले गर्दा मार्केट घट्नुभन्दा यसरी साइडवेज हुनु चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो। अब मार्केट धेरै समयसम्म यसरी साइडवेजमा रहन सक्दैन, वो हामीले विगतमा पनि देखेका छौँ। मार्केट धेरै पटक साइडवेज भएको छ, जबकि बजार बढ्नको लागि तयारी गरिरहेको हुन्छ अथवा एक किसिमको बजारमा हामीले एउटा राम्रो स्विङ पछाडि चाहिँ मार्केटमा एउटा साइडवेज प्रवृत्ति चाहिँ हामीले देख्दै आइरहेका छौँ, जुन पहिला पहिला पनि हुने गरेको थियो है त। एउटा बियरिस चक्र सकिएपछि मार्केट बुलिस ट्रेन्डमा प्रवेश गर्ने बेलामा चाहिँ हामीले यस्तो किसिमको साइडवेज चाहिँ हामीले यहाँ पनि देखेको हो। अनि त्यस पछाडि त्योभन्दा अगाडि पनि हामीले लगभग एउटै रेन्जमा मार्केट धेरै समयसम्म चलिरहेको पहिलादेखि देख्दै आएका छौँ है त। यसले के गराउँछ भने मार्केटलाई चाहिँ के गराउँछ त अझ बलियो गराउँछ के हैन। त्यो कुरा चाहिँ हामीले अहिलेको बजारमा पाइरहेका छौँ है त। त्यस कारणले गर्दा पनि अब यसरी मार्केट साइडवेज छ भन्दैमा चाहिँ हामी आत्तिहाल्नु हुँदैन। अनि अब साइडवेजभित्र नै यस्तो किसिमको गिरावटहरू आउँदै जान्छ अथवा आउँदै गर्छ भने त्यस्तो गिरावटहरूमा पनि हामी त्यस्तो धेरै चिन्तित हुनु पर्दैन। अनि यो साइडवेजभित्रको वृद्धिमा पनि त्यस्तो एग्रेसिभ नै भएर खरिद गरिहाल्नुपर्ने अवस्था पनि हुँदैन। कतिपय साथीहरूले अब यो क्यान्डलमा इन्ट्री गर्नुभएको थियो होला, सरी यो क्यान्डल भ्यालिड भइसकेपछि यो क्यान्डलमा इन्ट्री गर्नुभएको थियो होला अथवा मार्केट बढ्छ भनेर यो क्यान्डलमा इन्ट्री गर्नुभएको थियो होला। हामीले त्यही दिनको भिडियोमा चर्चा गरेका थियौँ कि यो क्यान्डललाई हेरेर त्यति धेरै सन्तोषजनक रहनुपर्ने देखिएको छैन। मार्केट बढ्न सक्छ हैन, मार्केट जुनसुकै बेलामा पनि बढ्न सक्छ, तर त्यसको लागि चाहिँ अहिलेको अवस्थामा होइन कि अहिले साइडवेज प्रवृत्ति छ। यसलाई पूर्ण रूपमा चाहिँ अब कि त मार्केटले माथितिर जाने एउटा स्पष्ट आधार देखाउनु पर्यो, यदि तलतिर नै जाने हो भने त्यही अनुसारको चाहिँ हामीले एउटा स्पष्ट आधार चाहिँ देख्नु पर्यो। त्यस कारणले गर्दा मार्केट जति बेलासम्म साइडवेजमा रहन्छ त्यो बेलासम्म हामीले ट्रेड लिने ट्रेड गर्ने भन्दा पनि अब पर्खर हेरेको अवस्थालाई नै फलो गर्दा राम्रो हुने चाहिँ देखिन्छ है त। अब अहिलेको लागि पनि हामीले हेर्ने हो भने सपोर्टको एरिया भनेको 2139 को हाराहारीमा देखिएको छ। 2139मा यो क्यान्डलसम्म चाहिँ मार्केट आएर फर्किएको हो, अर्थात् धेरै तलसम्म बजार झर्न पनि सकिरहेको छैन अनि 2200 भन्दा माथि पनि मार्केट जान सकिरहेको छैन। अब कहीँ न कहीँ हामीले 2200 को बिन्दुलाई एउटा रेजिस्टेन्सको लेभल पनि मान्न सकिन्छ है त। अब मेन रेजिस्टेन्स त हाम्रो अलिकति माथिको रेन्ज भयो, तर अब मनोवैज्ञानिक हिसाबले लगानीकर्ताहरूले 2200 भन्दा माथि गयो भने इन्ट्री गर्ने भन्ने किसिमको कुराहरू पनि सोचिरहेका हुन सक्छन् है त। त्यो किन सोचिरहेका हुन सक्छन् भने पटक पटक हाम्रो मार्केट लगभग लगभग 2200 को एरियामा टच गरेको छ हैन, अनि त्यो एरियालाई चाहिँ ब्रेक गरेर क्लोज लिन सकिरहेको छैन। त्यो कहिलेदेखि भएको छ त? लगभग हाम्रो यो एरियामा पनि त्यो एरियालाई चाहिँ क्रस गरेर क्लोज लिन सकेन। करिब 10 जनवरीदेखि नै हामीले हेर्ने हो भने लगभग लगभग 3 दिन 4 दिन लगभग 5-6 कारोबार दिन चाहिँ त्यो एरियासम्म टच गर्यो, तर क्लोज चाहिँ के भयो त 2200 भन्दा तल नै आएर चाहिँ क्लोज भयो। अर्थात् अब 2200 को एरियालाई यदि क्रस गरेर माथि जान्छ आगामी दिनमा भने बजार त्यस पछाडि चाहिँ अब यो 2277-78 को एउटा रेजिस्टेन्सको एरिया छ, त्यसलाई पक्कै पनि ब्रेक गर्नको लागि चाहिँ जानेछ। त्यो एउटा इनर्जी चाहिँ मार्केटले अहिले कलेक्ट गरेको चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस कारणले गर्दा अब अहिलेको समयमा चाहिँ हामीले अब ट्रेडको लागि हो भने अब त्यस्तै किसिमका कम्पनीहरू छन्, कतिपय कम्पनीहरू मार्केट घट्दा पनि बढिरहेका हुन्छन्। हामीले हाइड्रो पावर कम्पनीमा हेर्छौँ भने पनि धेरै हाइड्रो पावर कम्पनीको आज मार्केट घट्दा पनि सेयर मूल्य बढेको छ। अब त्यो कुरा चाहिँ हामीले कसरी थाहा पाउने त? हामी टेक्निकल एनालाइसिसको प्रयोग गर्ने, कम्पनीको सेटअप हेर्ने, कम्पनीको अहिलेको अवस्था कस्तो देखिएको छ हैन, टेक्निकल्ली चार्टहरूमा चाहिँ के कस्तो देखिएको छ, सम्भावना कस्तो रहेको छ, त्यो कुरा हेरेर चाहिँ हामी इन्ट्री गर्न सकियो भने त्यस पछाडि चाहिँ हामी के गर्न सकिन्छ त अब अलिकति रिस्क लिएर पनि राम्रो प्रफिट चाहिँ कमाउन सकिन्छ है त। मार्केट घट्दो क्रममा पनि कतिपय कम्पनीको सेयर मूल्य बढिरहेको हुन्छ। अब हामीले अहिलेकै अवस्थामा हेर्ने हो भने केही कम्पनी आज सर्किट लागेका मध्ये BSPL तपाईँहरूले किन्न सक्नुहुन्थ्यो, तर अब यसमा चाहिँ धेरै रिस्क भइसकेको छ हैन। ESPL पनि मजाले किन्न सकिने पाइने कम्पनी हो, नपाइने कम्पनी होइन। SPHL निरन्तर बढिरहेको कम्पनी हो, एउटा राम्रो सेटअप गराउँदै बढिरहेको छ। अब आज सर्किट लाग्यो भनेपछि तपाईहरुले भोलिको दिनमा पक्कै पनि किन्ने सोच गराउनु भएको छ भने तपाईहरु गलत हुन पनि सक्नुहुन्छ हैन। त्यो अवस्था हेरेर किन्ने हो, नबढ्दै किन्ने हो के। किनकि अब SPHL कै बारेमा तपाईहरुलाई मैले जानकारी दिएँ भने ल हेर्नुहोस् है त, SPHL कै बारेमा जानकारी दिएँ भने यसको चाहिँ आजबाट हो त बढ्न लागेको, आजबाट होइन नि त। यसको लगभग हामीले 24 जनवरीदेखि यसको सेयर मूल्य बढेको भेट्न पाएका छौँ। अब आज पनि तपाईहरुले किन्नु भएको थियो भने तपाईहरुलाई आज किन्दै गर्दा पनि मौका हुन सक्थ्यो, तर कुन एरियामा, जबकि यसले एउटा रेजिस्टेन्सको एरियालाई चाहिँ क्रस गरेर गएको थियो अनि योभन्दा पहिलाको चाहिँ रेजिस्टेन्सलाई ब्रेकआउट गरेर गएको थियो करिब 446 47 क्रस गरिसकेपछि अब 50-60 तिर तपाईहरुले त्योभित्र चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो। तर अब भोलिका दिनहरूमा पनि कम्पनीको सेयर मूल्य बढिरहेको हुन्छ र तपाईहरुले इन्ट्री गर्नुहुन्छ भने के हुन्छ त, अलरेडी यसमा चाहिँ प्रफिट बुकको समय आएको हुन्छ। अनि यो एरियामा जस्तो कि यो एरियातिर इन्ट्री गर्ने साथीहरूले प्रफिट बुक गर्ने समय आउँछ अनि त्यो प्रफिट बुकको चपेटामा चाहिँ हामी परिन्छ अनि हामीले किनेपछि मूल्य घट्ने अनि बेचेपछि मूल्य बढ्ने चाहिँ त्यही कारणले हुन्छ। त्यस कारणले गर्दा अब तपाईहरुले चार्ट हेर्नु पर्यो, यसको सेटअप हेर्नु पर्यो, कस्तो मजाको वृद्धि छ ल हेर्नुहोस्। अब सुरुवाती समयमा नेप्सेमा लिस्ट भइसकेपछि जम्मा 300 320 तिरको हाराहारीमा मजाले किन्न पाइएको थियो। त्यस पछाडि एउटा करेक्सन लियो अनि त्यस पछाडि एउटा वृद्धि लियो, यो हाईलाई ब्रेक गरेर गयो। त्यस पछाडि यो हाईभन्दा तल झरेको छैन, यो हाईभन्दा तल झरेको छैन अनि यो लेभलमा पुगिसकेपछि एउटा करेक्सन लियो, त्यस पछाडि फेरि वृद्धि भयो, त्यस पछाडि एउटा सामान्य करेक्सन अथवा साइडवेज जस्तो प्रवृत्ति देखियो अनि त्यस पछाडि चाहिँ आज हामीले एउटा राम्रो वृद्धि एउटा भोल्युम सहितको यसमा चाहिँ देखिरहेका छौँ है त। अब त्यस कारणले गर्दा चाहिँ कम्पनीको अवस्था हेर्ने, कम्पनीहरूको टेक्निकल्ली कस्तो देखिएको छ त्यो सबै कुरालाई हेरेर चाहिँ हामीले के गर्न सक्नुपर्छ त, अब आफ्नो डिसिजन गराउन सक्नुपर्छ। नेप्सेको अवस्था अहिले कस्तो देखिएको छ एमएसिडीको अनुसारमा हामीले हेर्ने हो भने एमएसिडीबाट हेर्दै गर्दा एमएसिडीमा हामीले सेल्स सिग्नल चाहिँ भ्यालिड भएको स्पष्ट रूपमा देखिसकेका छौँ। भनेपछि अझै पनि केही दिनसम्म साइडवेज अथवा केही दिनसम्म गिरावट रहन सक्ने सम्भावना छ। यदि मार्केट गिरावट नै भयो भने पनि हाम्रो पहिलो सपोर्टको एरिया भनेको चाहिँ 2139को एरियामा छ अनि त्यो बिन्दुलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्न जरुरी छ। यदि त्यसलाई भत्काएर तलतिर लागेको अवस्थामा चाहिँ हाम्रो अब मार्केट अझै पनि केही तलसम्म चाहिँ झर्न सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा त्यो हाम्रो सपोर्टको एरियालाई चाहिँ हामीले के गर्नु पर्यो त, एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नु पर्यो एउटा कुरा है त। र अब आरएसआईको लेभल त हामीले अहिले हेर्नु पर्दैन, आरएसआईको लेभल पक्कै पनि ठिक ठाउँमै होला हैन। हामीले चाहिँ बोलिङ्गर ब्यान्डलाई हेर्नेछौँ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मिडल ब्यान्डमा एउटा सपोर्ट बनाएर बस्छ मार्केटले, जब अप्पर ब्यान्डलाई चाहिँ छाडेर तलतिरको यात्रा तय गर्छ त्यस पछाडि एउटा सपोर्टको रूपमा मिडल ब्यान्ड भनेर चाहिँ हामीले भन्दै आएका छौँ। अनि मिडल ब्यान्ड र हाम्रो सपोर्टको एरिया लगभग लगभग 10 पोइन्टको ग्यापमा रहेको छ। अब यो एरियाबाट मार्केट घट्दै गर्दा हामीले चाहिँ मिडल ब्यान्ड पक्कै पनि केही बढेको देख्न पाउनेछौँ। भनेपछि अहिलेको लागि मार्केटले सपोर्ट बनाएर बस्ने यही 2136देखि 40-39सम्मको रेन्जमै हो कि भन्ने किसिमको एउटा चाहिँ हामीले आश राख्न सकिने अवस्था देखिएको छ। र अनि त्यसै गरी अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले मिडल ब्यान्डलाई सपोर्ट गराइराख्दा यदि मिडल ब्यान्डलाई नै भत्काएर तलतिर लाग्यो भने चाहिँ त्यस पछाडि लोवर ब्यान्डसम्मको चाहिँ एउटा टार्गेट चाहिँ हामीले राख्न सकिन्छ है त बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा। अब मुभिङ एभरेजमा पक्कै पनि 9 दिनको मुभिङ एभरेजलाई चाहिँ आज मार्केटले भत्काएको नै छ। 9 दिनको मुभिङ एभरेजलाई आज भत्काएर तलतिरको यात्रा देखाएको छ। अब यो कुरालाई हेर्ने हो भने अलिकति नेगेटिभ नै मान्नुपर्छ मार्केट हैन। अब ठिकै छ, त्यस्तो धेरै अब नराम्रो पनि छैन। अहिले साइडवेज प्रकृतिको मार्केट हो भनेपछि अब अहिलेको समयमा ट्रेड लिने भन्दा पनि तपाईहरुले पर्खर हेरेको अवस्थालाई नै फलो गर्दा चाहिँ उपयुक्त हुने देखिन्छ है त। त्यही नै हो साथीहरू, अन्य केही पनि परिवर्तन रहेको छैन। अब हामीले चाहिँ रेजिस्टेन्स र सपोर्टको एरिया हेरि नै हाल्यौँ हैन। अब सपोर्टको एरिया यदि 2139लाई भत्काउँछ भने त्योभन्दा तल लगभग लगभग 2000 कतिमा छ, 2080 हाराहारीमा एउटा सपोर्ट मान्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ हामीले अझै तलतिरको यात्रा पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब आगामी हप्ता र यो हप्ता, यदि यो हप्तामा मार्केटको लागि कुनै पनि डिसिजन आउँदैन हैन, यो हप्ता पनि मार्केट साइडवेज नै बस्दिन्छ भने आगामी हप्ता महत्त्वपूर्ण रहनेछ। तर मेरो विचारमा चाहिँ अब यो हप्ता नै बजारको लागि एउटा फैसला हुनेवाला छ कि मार्केट यो एरियाबाट करेक्सन भएर केही तल झर्ने अथवा यो एरियाबाट चाहिँ बढेर माथि जाने भन्ने कुरामा चाहिँ पक्कै पनि हामीले यही हप्ता नै डिसिजन पाउनेवाला छौँ। त्यस कारणले गर्दा त्यो सम्पूर्ण जानकारीहरू लिनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनु होला। अब मार्केटको अहिलेको सप्लाई डिमान्ड जोन नै हामीले हेर्छौँ भने पनि मार्केट अहिले साइडवेज प्रवृत्तिमा छ। अब केही तल आयो भने अथवा सपोर्टको एरियालाई भत्काएर तलतिर झरेको खण्डमा सप्लाई जोन भेटि नै हाल्छ मार्केटले भनेपछि यसै पनि केही सप्लाई प्रेसर मार्केटमा आउने नै भइहाल्यो हैन। अब त्यस कारणले गर्दा पनि अब अहिलेको समयमा ट्रेड लिँदा एकदमै सतर्क हुन जरुरी छ। हजुरहरू यदि ट्रेड लिँदै हुनुहुन्छ भने तपाईहरुले स्टप लस सँगसँगै प्रफिट बुक पनि कुन अवस्थामा गर्ने भन्ने कुराको बारेमा तपाईहरुले पहिले नै जानकार भएर ट्रेड लिनुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ मजाले बुझ्नुहोस् हैन। अब धेरै हामी आत्तिनु पनि आवश्यक छैन, धेरै हौसिएर लगानी गरिहाल्नु पनि आवश्यक छैन। अब ट्रेड लिनुभएका साथीहरूले पनि त्यही अनुसार चाहिँ आफ्नो रणनीति गराउनुहोस्। तपाईँले खातामा आइसकेपछि तपाईँको कतिसम्म प्रफिट छ, तपाईँको टार्गेट के हो हैन, त्यो कुरालाई चाहिँ अब हिट गर्छ, टार्गेट हिट गर्छ भने चाहिँ हामीले अब त्यस पछाडि भोलिका दिनहरूमा कम्पनीको सेयर मूल्य बढ्छ बढ्दैन भन्ने कुरा भन्दा पनि आफ्नो प्रफिट चाहिँ जहिले पनि जोगाउनतर्फ लाग्नुपर्छ। त्यस कारणले गर्दा प्रफिट बुक पनि तपाईँहरूले अब समयमा नै गर्न चाहिँ सक्नुपर्छ है त। त्यही नै कुरा हो। अब हामीले केही इन्डिकेटरबाट हेर्दा चाहिँ मार्केट अझै पनि केही दिनसम्म यस्तै किसिमको साइडवेज अथवा केही अङ्क चाहिँ तलमाथि भन्दा पनि केही अङ्क गिरावट हुन सक्ने जस्तो देखिएको छ। अब केही अङ्क गिरावट हुन्छ भन्दैमा चाहिँ आत्तिएर सबै सेयर बिक्री गरिहाल्नुपर्छ भन्ने होइन। अहिलेको हामी चाहिँ अवस्था भनेको चाहिँ धेरै तल छौँ कि मार्केट 1807बाट बढेर भर्खर 2200 क्रस गर्यो र 2200 माथि अझै पनि क्लोज लिन सकिरहेको छैन हैन, 2200 माथि क्लोज लिन सकिरहेको छैन। त्यस कारणले गर्दा पनि अब हामीले चाहिँ त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। अब आजसम्म मार्केटको यत्रो गिरावटलाई हामीले पचाएर बसियो भनेपछि अब केही अङ्क करेक्सन हुन्छ मार्केटमा भने त्यसको लागि पनि हामी रेडी चाहिँ भएर पक्कै पनि बस्नुपर्नेछ। तर जहाँसम्म लाग्छ मार्केट साइडवेज छ। अब यदि 2139को एउटा सपोर्टले चाहिँ बजारलाई रोक्यो भने त्यस पछाडि चाहिँ बजार माथि जाने कि तल जाने भन्ने कुराको चाहिँ हामीले छिट्टै नै डिसिजन पाउनेवाला छौँ। अनि त्यसैको आधारमा चाहिँ हामीले इन्ट्री कति बेला गर्ने अनि त्यस पछाडि चाहिँ कस्तो किसिमको रणनीति गराउने भन्ने कुराको बारेमा त्यस पछाडि चाहिँ छलफल गरौँला है त। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।